ठिक छ? यसलाई के हुन्छ, एउटै नेमले सिस्टम अफ नेमिङबाट के गर्यो, एउटै नेमले पुरै वर्ल्डमा त्यसलाई बुझ्नु पर्यो अनि त्यसैलाई नाम दियो के? नोमेनक्लेचर। अब यो नोमेनक्लेचरमा उहाँले एउटा सिस्टम डेभलप गर्यो जसलाई भन्छ हामीले what? Binomial nomenclature. Binomial nomenclature, ठिक छ? बायो भन्नाले के? Two. Binomial nomenclature, bio stands for what? Two. So there is the what? एउटै प्लान्ट्स एन्ड एनिमल्सले consist of the two name, दुईटा नेम दियो जुन कि एउटा युनिटको फर्ममा काम गर्ने हो, एउटा युनिटको फर्म। यो होइन दुईटा नेम दियो, जसै हामीले एउटाको घरमा नाम गोलु मोलु राख्छौँ, घर बाहिर केही आदर्श राखिदियो। Is it clear? त्यस्तो होइन, that is the word. दुईटा नेम दिने तर त्यो दुईटा नेम एउटा युनिटको काम गर्छ, उनीहरूले एउटै नाम गर्छ, त्यसलाई नाम दियो के? बाइनोमियल नोमेनक्लेचर, ठिक छ? त्यसैले कार्लोस लिनियसलाई हामीले रिगार्ड गर्छौँ as a father of taxonomy. Regard गर्छौँ के? फादर अफ टेक्सोनोमी, ठिक छ? कन्फ्युजन? छैन? भयो। अब हामीले यहाँ जुन टेक्सोनोमीलाई हामीले डिफाइन गर्छौँ भनेको सर्टमा त भन्छौँ साइन्स अफ क्लासिफिकेसन। अब हामीले डिफाइन गर्छौँ कि the branch of biology, the branch of what? Biology Which deals about systematic position. यसले डिल्स गर्छ एबाउट के? Systematic position. Systematic position भन्नाले त्यसलाई कुन ग्रुपमा राख्ने, कसरी क्लासिफिकेसन गर्ने, त्यो छ systematic position. And naming of an organism. यसमा दुईटै कुरा चल्छ। Organism is called taxonomy. यही ब्रान्च अफ बायोलोजीलाई हामीले नाम दिन्छौँ के? टेक्सोनोमी। ठिक छ। यसमा दुईटै कुरा गर्छौँ हामीले, क्लासिफिकेसन गर्छौँ। क्लासिफिकेसन भन्नाले के? त्यसलाई सिस्टमेटिक पोजिसन दिन्छौँ, कुन ग्रुपमा राख्ने के छ त्यो गर्छौँ, र साथमा there is the word, यसलाई हामीले नेमिङ पनि गर्छौँ। र अर्गनिजम्सलाई जुन नेमिङ गर्छौँ, कुन सिस्टमले नेमिङ गर्ने हो? कुन सिस्टम? Binomial nomenclature. त्यो बाइनोमियल नोमेनक्लेचर जुन गर्छौँ त्यसलाई पनि इन्क्लुड गर्छौँ कुन ब्रान्च अफ बायोलोजीमा? टेक्सोनोमीमा। दुइटै आइहाल्छ, यो मात्र होइन यो त्यसलाई क्लासिफिकेसन गरिदिने, that's all होइन, क्लासिफिकेसन पनि गर्नु छ, यानि according to the common feature कुनै पार्टिकुलर ग्रुपमा राख्नु छ, त्यो ग्रुपमा पनि टेक्सोनोमिकल हेरार्की बन्छ, जो कुन ठाउँमा के के कस्तो ठुलो ठुलो ग्रुप बनाउने, फेरि त्यसलाई सानो गर्दै जाने, त्यो यस्तो गरेर टेक्सोनोमिकल हेरार्की पनि बनाउँछ यहाँ। एन्ड त्यसपछि त्यसलाई हामीले नेमिङ पनि दिन्छौँ, बाइनोमियल नोमेनक्लेचर पनि गर्छौँ। Is it clear? यसलाई भन्छौँ हामीले के? टेक्सोनोमी। भन्नाले अहिले अब हामीले जुन सुरु गर्न गइरहेको छौँ त्यो छ बायोलोजीको कुन branch? Taxonomy. Father of taxonomy को भइहाल्यो? Carolus Linnaeus. त्यो कुन बुक लेख्नुभयो थियो उहाँले? सिस्टेमा नेचुरे। ठिक छ, बुकको नाम थियो के? सिस्टेमा नेचुरे। यो बुक लेख्यो, त्यसैमा उहाँले 4400 species of the plants and एनिमल्सको बारेमा डिटेल्ड स्टडी गर्नुभएको छ। Is it clear? अब केही पहिला बेसिक टर्म्सहरू हामीले हेर्छौँ जसको हामीले युज गर्छौँ, त्यहाँ क्लासिफिकेसनमा युज हुन्छ, त्यो पटक पटक त्यहाँ एक्सप्लेन गर्ने। एउटा टर्म युज हुन्छ असेलुलर। एउटा टर्म युज हुन्छ के? असेलुलर। असेलुलर भन्नाले केही आइडिया छ? के छ? Made up of the one cell, होइन? यो ए टर्म जुन छ नि, ए वर्ड, यो के हुन्छ याद राख्ने। जब एज एन आर्टिकल यसलाई युज गर्छौँ, जसरी अ सेल लेख्छौँ, अ पेन लेख्छौँ, त्यो बेलामा यसले मिनिङ राख्छ वान सिङ्गल। जब एज एन आर्टिकल युज गरिरहेछौँ तब यसले मिनिङ राख्छ वान यानि सिङ्गल। वेयर एज जब यो कुनै वर्डसँग टाँसिदिन्छ तब यसको मिनिङ नन या अब्सेन्ट भइहाल्छ। नन या के भइहाल्छ? अब्सेन्ट। भन्नाले यस्तो अर्गन जसमा के छ? सेल अब्सेन्ट छ, यानि not made up of the cell, त्यसलाई भन्छौँ हामीले असेलुलर। त्यसलाई भन्छ के? असेलुलर। यो सेलको बनेको हुँदैन, चाहे त्यो कुनै अर्गन्स हुनसक्छ, कुनै स्ट्रक्चर हुनसक्छ। जस्तै हामीले धेरै बायोलोजीमा पढ्छौँ, त्यो धेरै स्ट्रक्चरलाई भन्छ कि यो असेलुलर छ। भन्नाले के? It is not made up of the cell. त्यो केही केही कम्पोनेन्ट होला, अर्ग्यानिक इनअर्ग्यानिक सब्सटान्सेसहरू छ, त्यसको बनेको हुन्छ, त हामीले भन्छौँ यो स्ट्रक्चर असेलुलर छ। भन्नाले it is not made up of the के? सेल। त कुनै पनि अर्गानिजम या स्ट्रक्चर, जसरी the organism or structure not made up of cell, not made up of cells, सेल्सको बनेको छैन भने यस is called के? असेलुलर। जबकि कमनली हामीले के बुझ्छौँ, कुनै पनि अर्गानिजम जुन हुन्छ त्यो सेलकै बनेको हुन्छ, लाइफ लिभिङ थिङ्स जुन छ त्यो सेलको बनेको हुन्छ। तर त्यस्तो छैन, केही एक्जाम्पल छ जुन कि असेलुलर छ। जस्तै गुड एक्जाम्पल छ भाइरस, भन्छौँ हामीले भाइरस असेलुलर छ, किनकि यसले मात्रै जेनेटिक मेटेरियल राख्छ, यसमा साइटोप्लाजम छैन, त that is not made up of cell, त्यो सेलको बनेको होइन। ठिक छ, त यसलाई भन्छौँ, यस्तो स्ट्रक्चरलाई या यस्तो अर्गनिजम्सलाई हामीले के भन्छौँ, यो के छ? असेलुलर छ।
यसको लागि अर्को टर्म पनि युज गर्छौँ हामीले, non cellular, not made up of cell. अर्को छ युनिसेलुलर। युनि भन्नाले अब आयो के? एउटा सेल। कुनै पनि अर्गनिजम्स या स्ट्रक्चर एउटै सेलको बनेको हुन्छ भने तब त्यसलाई भन्छ हामीले के? युनिसेलुलर। यानि the organism or structure made up of only one cell, एउटै सेलको छ भने त्यसलाई हामीले भन्छौँ के? Unicellular, is called unicellular. ठिक छ। यो जसरी यसको इक्जाम्पलमा आइहाल्छ, अमिबा छ, Plasmodium, Paramecium, Euglena, yes, these are the what? Unicellular organisms छ, made up of the only one cell. Okay, देखियो? बाँकी छ, चलो। यसपछि अर्को दिन्छौँ हामीले मल्टिसेलुलर। अर्को हुन्छ के? मल्टिसेलुलर। मल्टिसेलुलर भन्नाले के? The organism or structure के हुन्छ मल्टिसेलुलरमा? के हुन्छ? Made up of two or more than two cells, two or more than two cells, यसलाई हामीले नाम दिन्छौँ के? Is called multicellular. जसै हामीले के छौँ? We are what? Unicellular र मल्टिसेलुलर? हामीले के छौँ? Multicellular. Made up of the two or more than two cell हुन्छ भने त्यो कन्डिसनलाई भन्छ हामीले के? मल्टिसेलुलर। ठिक छ। यो छ। अर्को ह्याबिट्याटमा। ह्याबिट्याट भन्नाले जहाँ जुन सराउन्डिङमा, इन्भाइरोमेन्टमा, जुन वातावरणमा अर्गनिजम्स बस्छ त्यो त्यसको ह्याबिट्याट भन्छौँ। के भन्छ त्यसको? ह्याबिट्याट। ठिक छ। जसै त्यसलाई थाहा छ ह्याबिट्याटको हिसाबले जसले ल्यान्डमा बस्छ हामीले भन्छौँ के? टेरिस्टेरियल। यो छ के? Live on the land. त्यस्तै के छ? एक्वेटिक। एक्वेटिक भन्नाले के? कुन which live in the what? Water. Arboreal छ, यो सब टर्म युज हुन्छ क्लासिफिकेसनमा। That can live on the what? Live on land and tree. जसरी मङ्की छ, त्यो आउँछ एर्बोरियलमा। Aerial can fly, त्यसलाई हामीले भन्छौँ के? एरियल। एन्ड जुन ल्यान्ड एन्ड वाटर दुइटैमा छ त्यसलाई भन्छौँ हामीले what? Amphibian. Can live both on land and in water. ठिक छ, यो यसको हामीले हेबिट्याट लिन्छौँ। क्लियर छ? के भयो? ARBOREAL, arboreal. जस्तै मङ्की छ, ल्यान्ड एन्ड ट्रीमा बस्छ, त्यस्तो कन्डिसनलाई एर्बोरियल भन्छौँ। त्यो हेबिटेटलाई हामीले भन्छौँ के? त्यस्तो एनिमल अर्बोरियल छ। ठिक छ, भयो। वाटरमा बायोलोजीले के गरेको छ, जति पनि वाटर छ यसलाई हामीले दुई टाइपमा डिभाइड गर्छौँ। एउटालाई भन्छौँ हामीले फ्रेस वाटर र एउटालाई भन्छौँ हामीले मेराइन या फेरि भन्छौँ के साल्टी वाटर। या ठिक छ, बायोलोजीले के गर्यो, जुन पनि वाटर नेचरमा एभाइलेबल छ त्यसलाई दुई पार्टमा डिभाइड गर्यो, एउटा फ्रेस वाटर र एउटा के साल्टी वाटर या मेराइन भन्छ त्यसलाई। त्यो साल्टी वाटर या मेराइन। अब यसमा के हुन्छ, यसलाई किन डिभाइड गर्यो त्यसको पछाडि रिजन छ। यहाँ बस्ने जुन फ्रेस वाटरमा एनिमल बस्छ, साल्टी वाटरमा एनिमल बस्छ, त्यो सबैको एडेप्टेसन फिजियोलोजी डिफ्रेन्ट हुन्छ, सेम हुँदैन। Is it clear? जुन एनिमल एक्वेटिक एनिमल छ त्यसमा अब कहाँ बस्छ, त्यसले फ्रेस वाटरमा बस्छ या साल्टी वाटरमा बस्छ, त्यो दुइटैको आफ्नो आफ्नो एडेप्टेसन छ। ओके, फ्रेस वाटर भन्नाले कसलाई भन्छौँ हामीले, यो हुन्छ कि the water which contains very less amount of salt yeah salt concentration एकदम कम हुन्छ, त्यसलाई भन्छौँ हामीले very less amount of salt. Yes, having very less yeah low concentration of salt, having low concentration of salt. Yes, यसलाई भन्छौँ हामीले कुन वाटर? Fresh water. हामीहरूको सराउन्डिङमा जुन पनि वाटर पाइरहेको छ त्यो सबै फ्रेस वाटर छ। हामीहरूको सराउन्डिङमा जुन पनि वाटर पाइरहेको छ त्यो छ के? Fresh water. रिभरमा, पन्डमा, लेकमा यो सब जति छ त्यो छ के? Fresh water. Which are what is about the water in the drainage? वीरगन्जको ड्रेनेजमा नालामा जुन पानी छ त्यो के छ? के छ? अरूले त्यसले फ्रेस वाटर बनिरहेछ। वीरगन्जको नालामा जुन पानी बगिरहेछ त्यो के हो? के छ? फ्रेस वाटर। त्यो पनि फ्रेस वाटर हो। सिधा छ। फ्रेस वाटरको कन्डिसन यो छैन त्यो वाटरलाई हामीले ड्रिङ्क गर्न सक्छौँ कि सक्दैन, त्यसमा नजाऊ, क्लिन वाटरको कन्सेप्टमा नजाऊ। यस जुन हामीले ड्रिङ्क गर्ने कुरा गर्छौँ त्यो एक्चुअली क्लिन वाटर छ। यहाँ फ्रेस वाटर या साल्टी वाटर कन्डिसन के छ? साल्टको कन्सन्ट्रेसन कति छ, यस्तो त छैन। तिमीले जुन ड्रेनेजमा पानी बहिरहेछ त तिमीले जहाँबाट पानी बहिरहेछ तिम्रो नालाको, त्यहाँ तिमीले एक बोरा साल्ट राखेको छौ, त्यो गइरहेछ त्यहाँ त त्यस्तो त्यो त छैन केही। त यहाँ के छ, ड्रेनेजमा पनि जुन छ वाटर, त्यसमा पनि साल्टको कन्सन्ट्रेसन कम छ। त साल्टको कन्सन्ट्रेसन कम छ त अटोमेटिकली त्यो छ कुन वाटर? Fresh water. And जहाँ मोर हुन्छ, having the what more amount of salt yeah more concentration of salt. Simple बुझ्नु हो भने मोर एमाउन्ट अफ साल्ट भनौँ न त एक्चुअली हुन्छ के मोर कन्सन्ट्रेसन अफ साल्ट। त कन्सन्ट्रेसन अफ साल्ट जति बढी हुन्छ यसलाई हामीले नाम दिन्छौँ के? मेराइन या साल्टी वाटर। त पुरै बायोलोजीले वाटरलाई यो दुई पार्टमा डिभाइड गर्यो। हुनको लागि एउटा अरू छ जो मोडरेट छ, ब्राकिस वाटर त्यसलाई भन्छौँ, तर तिम्रो लेभलमा त्यो अहिले छोडिदिने। त यो छ के fresh water and what marine water. Understood भयो। अब नेक्स्ट हामीले टर्ममा जान्छौँ, यसलाई भन्छौँ हामीले सिमेट्री। अब यो सिमेट्री के हो? सिमेट्री भन्छ कि जस्तै हामीलाई कुनै पनि अर्गन्सको बडीमा पोजिसन अफ अर्गन, सबै अर्गन त एउटै ठाउँमा हुँदैन, त्यो छ अर्गनको पोजिसन डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा हुन्छ। जस्तै हामीले के भन्छौँ, our heart, र हार्ट कता, हार्ट छ कता साइड? लेफ्ट साइड छ नि। अब यो जुन तिमीले पोजिसन बताइरहेको छौ लेफ्ट साइड, ठिक छ। अब कसैले सोध्यो के को लेफ्ट साइड, के को? चेस्टको लेफ्ट साइड। यो पुरै चेस्ट भयो अनि यसको लेफ्ट साइड त यो हुन्छ नि, यहाँ छ हार्ट, के छ? अब पुरै चेस्टलाई बिच गर्ने, कताबाट बिच गर्ने? यो जुन चेस्ट छ यताबाट बिच गर्ने कि यताबाट बिच गर्ने? अब सेन्टर गर्ने पनि त तरिका छ नि। अब बिचमा गर्नु छ, यो छ चेस्ट, यताबाट बिच गर्ने एन्ड कि यताबाट बिच गर्ने भर्टिकली। त्यसपछि अब यतिमा यसैलाई भन्छ, त्यसैले बायोलोजीले भन्छ कि सिमेट्री पढ्नु पर्यो। सिमेट्री के बुझ्नु पर्यो हामीलाई? अब यो तिमीले एउटा लेफ्ट साइड भनिदियो भने त्यहीँ क्वेसन खत्म हुनु पर्यो, लेफ्ट साइड भइहाल्यो, अगाडिको मान्छेलाई त्यो बुझिहाल्नु पर्यो के को लेफ्ट साइड, ठिक छ। या त्यसले क्रस क्वेसन गर्छ, जसलाई बायोलोजी आइरहेको छैन भने त्यसलाई सिधा सिम्पल छ के को लेफ्ट साइड, तब भनिदिने त्यसलाई। अब त्यसैले के छ हामीले पढ्छौँ that is the what symmetry भन्नाले कुनै अर्गनको पोजिसन निकाल्नु पर्यो, कुनै अर्गनको के गर्नु पर्यो? पोजिसन। एन्ड त्यो पोजिसन तिमीलाई थाहा हुनु पर्यो। यस त्यो पोजिसन जब हामीले कसैको पोजिसन निकाल्छौँ भने you have to take the what one frame of reference चाहियो। के चाहियो तिम्रो? Frame of reference. जसरी तिम्रो घर जुन छ, तिम्रो घर नर्थ साइडमा छ कि साउथ साइडमा छ कि इस्टमा छ कि वेस्टमा छ, यो डिपेन्ड गर्छ तिमीले के लिइरहेछौ फ्रेम अफ रेफरेन्स, राइट। तिम्रो घर जुन छ नर्थ साइड पनि हुनसक्छ जब तिमीले फ्रेम रेफरेन्स आफ्नो घरको साउथमा कसैलाई लिइहाल्छ, नट। तिम्रो घर इस्ट साइडमा पनि हुनसक्छ, जो तिम्रो घर इस्ट साइडमा छ, जब तिमीले त्यस्तो कुनै फ्रेम अफ रेफरेन्स लिन्छौ जुन कि तिम्रो घरको कुन साइडमा छ, वेस्ट साइडमा छ, त केही न केही त हामीलाई फ्रेम अफ रेफरेन्स चाहियो नि। जस्तै कसैले भनिदिन्छ what is the distance of the Kathmandu, yes काठमाडौँ कति दूरीमा छ, कति छ, कहाँबाट यो डिपेन्ड गर्छ। अब क्वेसन पेपर कहीँ बाई चान्स सपोज that सोसलको क्वेसनमा दिइहाल्यो what is the distance of the Kathmandu, त अब पुरै नेपाल अधिराजमा मान्छेले एसी दिइरहेछ त सबैको कपीमा के हुन्छ, एन्सर भ्यारी गरिहाल्छ नि। कसैले विराटनगरबाट दिइरहेछ त त्यसको आफ्नो डिस्टेन्स होला, ताप्लेजुङको अर्कै डिस्टेन्स होला, काठमाडौँमा जुन बसेको मान्छे छ त्यसको अर्कै डिस्टेन्स होला। भन्नाले के त्यहाँ त फ्रेम अफ रिफरेन्स चाहियो, न त भने भ्यारिएबल भइहाल्छ, तिमीले एक्ज्याक्ट पोजिसन निकाल्न सक्दैन। न त भने तिमी 0 किलोमिटर भनिदिन्छौ भने त त्यो 0 किलोमिटर पनि भइहाल्छ। केटिएम टु केटिएम कति, 0 किलोमिटर। त्यस्तै यहाँ पनि हामीले के गर्छौँ, सिमेट्रीको लागि फ्रेम अफ रिफरेन्स यानि that is the word के निकाल्ने हो, frame of reference find out गर्छौँ, जो कसको पोजिसनमा कहाँ कुन अर्गेनलाई हामीले फाइन्ड आउट गर्ने हो। यस न त भने कमनली हामीहरूको सोसाइटीमा चल्छ नि, मान्छेले भन्छ यो मेरो किडनीको कमाल हो भन्छ। अब जोकेले गर्छ जेले गर्छ यो मेरो किडनीको कमाल छ, यो भन्दै गयो त अब के हुन्छ, त्यो भन्यो के भयो, हुँदैन किडनीको कमाल, कसको कमाल हुन्छ, ठिक छ। त अब कसैले त्यस्तो भनिदियो, अब तिमीले भोलिको डेटमा एमबिबिएस डक्टर बनिहाल्यो, तिम्रो सिनियरले भनिदिन्छ कि यो मान्छेको किडनीमा प्रब्लम छ, तिमी किडनी खोलेर राख, म घर छिटै आयो चिया खाएर, तहिलेसम्म तिमी के गर्छौ, पुरै यो खोलेर राखिदिन्छु। यो के गर्यो रे, यसको किडनीमा प्रब्लम थियो के खोल्यो त सर मेरो अङ्कल त भन्नुभएको थियो मेरो किडनीको कमाल छ, त मलाई लाग्यो यहीँ छ किडनी, it's not. त यो छ के, त्यसैले चाहियो हामीलाई सिमेट्री, अर्गेनको एक्ज्याक्ट लोकेसनमा पुग्नको लागि हामीलाई चाहियो के, सिमेट्री। त सिमेट्रीमा फाइन्ड आउट गर्छौँ फ्रेम अफ रिफरेन्स। त अब बायोलोजीमा कसरी फ्रेम अफ रिफरेन्स निकाल्ने, जस्तै कमनली के छ, तिमीले आफ्नो घरको एड्रेस कसैलाई दिन्छौ भने त के भन्छौ, तिम्रो घर कहाँ छ, त we are taking the name of the city, am right, भनिदियो वीरगन्जमा छौँ। अब वीरगन्ज मात्रै भनेर पुग्छ? त्यस्तै पपुलर छौ तिमी, जो वीरगन्जको एक एक मान्छेले आफ्नो घरमा बोलाएर भोज खुवाएको छ भने त सबैले ठिक छ, तब त भइहाल्यो। It's not सबैले आएको छ, न त मलाई लाग्छ large number the person are the popular नामले चिन्छौँ हामीले, तर जरुरी छैन त्यसको घर पनि हामीलाई थाहा छ, त्यस्तो जरुरी छैन। Is it clear? There is the what. अब त्यो गर्नको लागि के चाहियो, तिमीलाई वीरगन्जको फेरि तिमीलाई एरिया बताउनु पर्यो, राइट। त्यो एरियामा के हुन्छ, you are taking the frame of reference, तिमीलाई कुनै न कुनै यस्तो प्लेस बताउनु पर्यो जुन कि पब्लिक प्लेस छ, जसलाई बढी मान्छेले बुझ्छ। मेरो त घरको छेउमा मान्छे बसेको छ, त्यसलाई सोध्छु त त्यसले बताउन सक्दैन मेरो घर, राइट। त यहाँ हामीले के गर्छौँ, एड्रेस पब्लिक प्लेस भन्नाले यहीँ के छ, लक्ष्मी प्याराडाइज पार्टी प्यालेस छ, त्यो कसैले भन्छ त भन्छ लक्ष्मी प्याराडाइज पार्टी प्यालेस आउनु, त्यहाँबाट नर्थ साइडमा मेरो घर छ, राइट। त त्यो के गर्छु, त्यो रिजनमा तिमीले एउटा फ्रेम अफ रिफरेन्स लिन्छौ जुन कि पब्लिक प्लेस छ, त्यसलाई बढी मान्छेले बुझ्छ, बढी मान्छेले त्यो एरियाको मान्छेले चिनिरहेछ। त्यसपछि त्यहाँबाट तिमीले घर बताउँछौ आफ्नो। सेम कुरा यहाँ छ के, जस्तै यहाँ के गर्यो, कुनै पब्लिक प्लेस कुनै त्यस्तो फेमस ठाउँ छ त्यसलाई हामीले लियो। सेम कुरा यहाँ बायोलोजीमा के गर्छौँ हामीले, भन्छ कि एनिमल्सलाई तिमीलाई कट गर्नु छ, कट गर्नु छ केमा, टु इक्वल हाफमा कट गर्नु छ, कट गर्नु छ केमा, टु इक्वल हाफ्समा कट गर्नु छ। अब इक्वल हाफ कसरी गर्ने, इक्वल हाफ धेरै मेथडले हुनसक्छ, वेटले हुनसक्छ, भोल्युमले हुनसक्छ, एरियाले हुनसक्छ। भन्छ त्यस्तो केही गर्नु छैन। के गर्नु छ, तिमीलाई इक्वल हाफमा कट गर्नु छ इन सच ए वे जो one half must be mirror image of another. एउटा हाफ अर्को हाफको के हुनु पर्यो, मिरर इमेज अफ एनोदर। अर्को एउटा हाफ अर्को हाफको के, मिरर इमेज। त्यस्तो हाफ गर्नु छ, त्यो हिसाबले हाफ गर्ने हो जुन हाफमा के हुन्छ, एउटा हाफ अर्को हाफको के हुन्छ, मिरर इमेज। अब just you imagine yourself, आफूलाई इमेजिन गर। जस्तै यो ह्युम्यान छ, ठिक छ। अब यसलाई हामीले यसै काट्यो भने त्यो के हुन्छ, यतातिर हेड आउँछ, यहाँ दुईटा ह्यान्ड आउँछ, यतातिर बडी आयो, दुईटा लेग आयो। त के यो हाफ यो हाफको मिरर इमेज हो?
होइन? यस त हामीले आफूलाई यसरी कट गर्न सक्छौँ। You can cut yourself in this way cut गर्छौँ त अगाडि पछाडि पनि कट गरिदिन्छौँ भने त के अगाडिको र पछाडिको के हुन्छ, एकअर्काको मिरर इमेज बन्छ? भन्दा भन्दैन। यसरी पनि कट गर्न सक्छौँ त के यो दुइटै एकअर्काको मिरर इमेज बन्छ? बन्दैन। बनिहाल्छ? बन्दैन। या यसरी कट गर्यो भने if you cut yourself in this way, अब आफैले काटे होइन, इमेजिन गर्ने हो, यसरी हामीले कट गर्छौँ भने त के भइहाल्छ, यो हाफ यो हाफ दुइटै एकअर्काको के भइहाल्छ, मिरर इमेज। भन्नाले के, अब यो एक्सिसलाई हामीले फ्रेम अफ रेफरेन्स लिन सक्छौँ। त्यसैले जुन लेफ्ट साइड बन्छ त्यो यो लेफ्ट साइड छ कि यो लाइन जुन हामीले यहाँबाट यसरी कट गर्छौँ भने त्यो एउटा हाफ अर्को हाफको मिरर इमेज छ। ओके, एन्ड एउटा कुरा याद राख्ने, सिमेट्रीमा हामीले मोर्फोलोजी भन्नाले के एक्सटर्नल स्ट्रक्चरलाई हेर्छौँ, इन्टर्नललाई हेर्दैन। र इन्टर्नलमा के हुन्छ, एउटा किडनी तिम्रो तल माथि छ, एउटा ठुलो छ, एउटा सानो छ, हार्ट एउटै छ, कुनै एउटै साइडमा जान्छ, राइट लङ लेफ्ट लङ दुइटैको स्ट्रक्चर डिफ्रेन्ट छ। त्यस्तो इन्टर्नल स्ट्रक्चरमा हामीले जाँदैन, हामीले एक्सटर्नल जति छ मोर्फोलोजी त्यसलाई हेर्छौँ। ओके, अब जुन यो लेफ्ट साइड बनिरहेछ त हामीमा एउटै एक्सिस छ जहाँबाट कट गर्न मिल्छ टु इक्वल हाफ। यो के छ, मिडलमा छ र भेन्ट्रली छ, त्यसैले यसलाई भन्छ हामीले मिड भेन्ट्रल लाइन। के भन्छ यसलाई? Mid ventral line. त के को लेफ्ट साइड छ त मिड भेन्ट्रल लाइनको लेफ्ट साइड छ। के को left side? Mid ventral line. त्यसैले बायोलोजीमा यो अन्डरस्टुड हुन्छ, सबैलाई थाहा छ, जसले बायोलोजी पढिरहेछ बेसिक टर्म्स क्लियर होला, त्यसलाई सिमेट्री थाहा होला। त्यसैले जहाँ पनि बुकमा के हुन्छ, यसले लेख्छ left side in the thoracic cavity, left side लेखिदियो। यो के को लेफ्ट साइड भने यो अन्डरस्टुड हुन्छ, हामीलाई आफै बुझ्नुपर्छ के को लेफ्ट साइड, यो कुन सिमेट्री हो एन्ड कुन एक्सिसलाई हामीले as a frame of reference लिँदैछौँ। कुरा बुझ्यो? त त्यसलाई that is the which one, त्यसले भन्छौँ हामीले सिमेट्री। त सिमेट्रीमा के गर्छौँ, सिमेट्री जुन छ यो के छ, it is a method or process to find frame of reference or axis of reference in an organism to know position or repetition of organ, position or repetition भन्नाले कुनै अर्गन रिपिट छ भने कसरी कुन प्याटर्नमा रिपिट छ, repetition of organs or organelles जे पनि हुन सक्छ। ठिक छ, यसैलाई हामीले नाम दिन्छौँ के भन्छौँ, सिमेट्री। ठिक छ, हेर्छ सबैलाई? गर भोलि योभन्दा अगाडि फेरि टाइप्स अफ।